हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 1 सेटको मिश्रित अभ्यासको अगाडिको भिडियोमा छुटेका प्रश्न नम्बर 3 को सोलुसन लिएर उपस्थित भइसकेको छु। हेर्नुस् त, यहाँ क्वेसन नम्बर 3 मा के दिएको छ, समूह ए इक्वल्स टु 10 भन्दा ठुलो जोड संख्याहरूको समूह। समूह ए मा के त 10 भन्दा ठुलो जोड संख्याहरूको समूह। अब कहाँसम्म हामीलाई यहाँ त्यो चाहिँ भनिएको छैन। त्यसै गरी र बी इक्वल्स टु 10 भन्दा साना जोड संख्याहरूको समूह। अब यहाँ बी मा के भनियो त 10 भन्दा साना जोड संख्याहरूको समूह, यो निश्चित हुन्छ हैन, यसका सदस्य संख्या के हुन्छ त निश्चित हुन्छ। अब के त क्वेसन नम्बर क मा दिएको छ, समूह ए र समूह बी लाई सूचीकरण र समूह निर्माण विधिमा लेख्नुहोस्। अब समूह ए र बी लाई के गर्नु पर्यो त सूचीकरण विधिबाट पनि लेख्नु पर्यो, समूह निर्माण विधिबाट पनि लेख्नु पर्यो। अब हेर्नुहोस् त, समूह ए र समूह बी लाई सूचीकरण र समूह निर्माण विधिबाट लेख्दा अब ए के भनियो त 10 भन्दा ठुलो जोड संख्याहरूको समूह भन्नाले 10 पर्दैन त्यसमा, 12 देखि सुरु हुन्छ, 12, 14, 16, 18, 20, 22, 24, 26 डट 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 हैन। अब कहाँसम्म भनिएको छैन। यो भयो तपाईको सूचीकरण विधि। त्यसै गरी अब यसैलाई समूह निर्माण विधिबाट पनि लेख्नु पर्यो। त समूह निर्माण विधिबाट लेख्नलाई के गर्नुपर्छ त यसलाई यक्स मान्नुपर्ने हुन्छ र त्यो यक्स के मान्नुभयो त त्यही लेखिदिनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, यसलाई यक्स मान्नुभयो, अब यक्स मान्दा के लेख्ने त यक्स, अब is to, अब यक्स भनेको के त त्यही लेख्ने हो, यक्स एउटा 10 भन्दा ठुलो जोड संख्याहरूको समूह हो हैन। हो, अब यो समूह निर्माण विधि र यो सूचीकरण विधि मैले यहाँ लेखिदिएको छु। त्यसै गरी अब समूह बी, समूह बी मा के भनिएको छ तपाईको 10 भन्दा साना जोड संख्याहरूको समूह। त यहाँ कुन कुन पर्छ 2, 4, 6, 8 यति मात्रै हो, यो भन्दा बढी त पर्दैन हो। अब यो के त सूचीकरण विधि। त्यसै गरी अब यहाँ पनि लेख्नु पर्यो समूह निर्माण विधिबाट। अब यसलाई समूह निर्माण विधिबाट लेख्दा के गर्ने त यसलाई एक्स मान्ने हैन। अब फेरि यो एक्स के हो त हैन, यो के को समूह हो त्यही लेखिदिनु पर्यो। अब एक्स, त्यही भएर लेखिदिने एक्स is to x एउटा 10 भन्दा साना जोड संख्याहरूको समूह हो। यो के हो त 10 भन्दा साना जोड संख्याहरूको समूह हो, त्यही लेखिदिने। यही भयो समूह निर्माण विधि। अब त्यसै गरी क्वेसन नम्बर ख, क्वेसन नम्बर ख मा के भनिएको छ, समूह ए र समूह बी सीमित वा असीमित कस्ता समूह हुन् किन लेख्नुहोस् भन्नाले अब यो समूह ए र समूह बी सीमित हो कि असीमित समूह, कस्ता समूह हो त्यो पनि लेख्नु पर्यो र किन त्यसका कारण पनि दिनु पर्यो, किन हो त त्यस्तो, अब कारण पनि लेख्नु पर्यो हो। अब के लेख्नु पर्यो त समूह ए असीमित समूह हो, यो असीमित समूह हो समूह ए को। हेर्नुहोस् त यो डट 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 हामीलाई थाहै छैन, निश्चित नै छैन कतिवटा सदस्य अब यहाँ हैन। अब 20 सम्म वा 40 सम्म 50 सम्म एउटा फिक्स गरिदिन्थ्यो भने त्यहाँ निश्चित सदस्यहरू हुन्थ्यो, त्यो तपाईको सीमित समूह हुन्थ्यो। तर यहाँ के छ त असीमित समूह छ, कहाँसम्म हामीलाई थाहै भएन हो। त्यही भएर के लेख्ने समूह ए असीमित समूह हो किनभने समूहको सदस्य संख्या निश्चित छैन भनेर लेखिदिने। समूहको सदस्य संख्या के छ त निश्चित नै छैन, त्यही भएर हो। त्यसै गरी अब समूह बी, समूह बी सीमित समूह हो, के हो त सीमित समूह हो। हेर्नुहोस् त 2, 4, 6, 8, अब योभन्दा बढी केही हुँदैन, यति मात्रै हुन्छ, योभन्दा बढी हुनै सक्दैन हो। यसमा के छ त सीमित हो, त्यही भएर लेख्ने समूह बी सीमित समूह हो किनभने समूह बी मा सदस्य संख्या 4वटा छ भन्ने निश्चित छन् हैन। 4वटा छ भन्ने के छ त निश्चित छ, 4वटा छ, 1 2 3 4वटा सदस्य संख्या छ, योभन्दा बढी हुँदै हुँदैन हैन, यही हुन्छ। त्यही भएर यो के भयो त तपाईको सीमित समूह भयो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हेरिसकेपछि लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।